कति अभिषेक्त जनहरूसँग जुटेर आशिष पाउने मानिसलाई अहिले पनि शैतानले भरमाइदिइहाल्छ। ए त्यसले गरेको प्रार्थना त केही होइन, बरु डक्टरको दबाई औषधि ठिक हो। अहिलेको मण्डली दबाईमा डक्टरको पास लगेर पैसाको बिटो बिटो दिएर अपरेसनमाथि अपरेसन। हेर्नुहोस् त भिडियोमा, बिचरा कहिलेदेखिको विश्वासी, जिब्रो काटेको रहेछ। म रुन सकिनँ भिडियो कलमा। हेर्नुहोस् त, शैतानले क्यान्सर देखायो, जिब्रो कटायो। मानिसहरूको ढक्कनलाई त यीशुले खोलिदिएको थियो, फेरि शैतानले बन्द गरेको मण्डलीले थाहा नै पाउँदैन। म राम्रो, अझ कालो सर्ट बुट म चाहिँ अलि जे पनि लाउँछु है, जसले जेसुकै भनोस्। अब यो कालो सर्ट लगाएर, कोट लगाएर, जुत्ता टिलिक्क लगाएर त्यो त्यस्तै स्टाइलमा हुर्केको मेरो मनलाई चाहिँ प्रभुले अलग गर्नुभयो। बम्बई पुनामा त झन् लाउन खान त कुरै नगर्नु, स्टाइलै त्यस्तै थियो, ऋण काडी काडी। जति म राम्रो लगाएर हिँडेँ, परमेश्वरले मलाई कोठामा निचोर्नु भयो, पक्रिनु भयो। अगमबानी र यो चमत्कारको पछाडि र यो स्टाइलको पछाडि नपर है छोरा, खतरा हुन्छ भनेपछि म आफै सतर्क भएको। मलाई लाउन खान त्यहाँदेखि मलाई बिस्तारै मलाई जेले शरीरलाई ढाके भयो। अस्ति परमेश्वरले मलाई डाइरेक्ट देखाउनु भयो, यस्तो खालको यो चौडी पुरा ठाउँ ठाउँमा पातलो पातलो रुख, भिडाम विशाल पृथ्वी, सुटबुट लगाएका छन् सेवकहरू, क्रिस्चियनहरू, स्टाइलले हिँडेका छन्, बाइबल पक्रेका छन्, यीशुलाई खोज्छन्, यीशु नि भेटिँदैन। म पनि डराएँ आत्मामा, आँखा चिम्म गरेको छु, आत्मामा हेर्दैछु हेर्दैछु हेर्दैछु, म डराएँ। मलाई दुईटा मान्छे आए पछाडि। म शरीरमा फर्केर मनन गर्दाखेरि एउटा चाहिँ स्वर्गदूत, एउटा चाहिँ पवित्र आत्मा भन्ने आयो। मै डराएँ। अनि मैले भने, प्रभु म अझै सुध्रिन्छु, म यति धेरै प्रेम छ प्रभुको, तर मान्छेको घमण्डले आज परमेश्वरबाट टाढा छ मण्डली। अनि यही कुरा चाहिँ यहाँनिर आज मलाई परमेश्वरले यो वचन अचम्म गरिदिनु हुँदैछ। किनकि मान्छेलाई राम्रो भन्यो भने अहिले पनि मण्डलीले सुन्दैन। जहाँ राम्रो हुन्छ, जहाँ छुटकारा हुन्छ, त्यहाँ रिभाइभल हुन्छ। जहाँ छुटकारा हुन्छ त्यहाँ आराधना खुल्छ। जहाँ छुटकारा हुन्छ त्यहाँ अगमबानी बग्छ। जहाँ छुटकारा हुन्छ त्यहाँ दान वरदान फुट्छ। ओ जिजस, हालेलुया। जहाँ छुटकारा हुन्छ त्यहाँ येशू र ओ जिजस स्वर्गको कुराहरूले राज्य गर्छ, स्वर्गदूतहरूले, जहाँ छुटकारा हुन्छ। आजको मण्डलीलाई चङ्गाई र छुटकाराको पछाडि नपर, वचनको पछाडि भन्छन्। वचन त यो संसारै परमेश्वरले वचनबाट बनाएको। जहाँ छुटकारा हुन्छ त्यहाँ आराधना खुल्छ। बाइबलमा पढ्नु पर्यो। मरियममा पनि यीशुलाई राख्न कति गाह्रो परेछ, लुकाको पुस्तक पढ्नु न। जहाँ मरियमले चमत्कार देखिन्, छुटकारा देखिन्, अनि उसको मुखबाट आराधना फुटेर आएको छ। हालेलुया। यसले गर्दाखेरि मानिसलाई राम्रो बताउनलाई अहिले पनि मुस्किल छ। राम्रो हुन्छ, एउटा अभिषेक्त जनले भनेको मान्यो भने म ग्यारेन्टी दिन्छु, त्यो मानिस म यी मेरो भाइ सशस्त्रमा पोकलीमा सशस्त्र छ, इटेरीमा बस्छन् यिनीहरू। यी छोरी हेर्नु अहिले कति भलाद्मी आएर बसी, अस्तिसम्म चुक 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 गरे कि गरे गर्दी परमेश्वरले आराधनामा च्याप्पै पक्रिनु भयो। मैले टिकटकमा हाल्दैछु उसको, पुरा बजाउँदै थिएँ, आमासँग खोज्दै थिएँ, घुँडा टेकेर आराधना गर्न थाली। बदलाउ दिनै पछि बदलाउ, त्यो श्रापबाट निक्लिन मान्छेलाई ट्याम लाग्छ। बच्चा पनि पेटमा बनिएर जन्मिन ट्याम लाग्छ। हामी पनि बुद्धि र ज्ञानमा आउन ट्याम लाग्छ। म एक दिन यो वचन नहुँदाखेरि अनि म धेरै अलग थिएँ। मैले यो वचन प्रचार कसरी गर्ने म मनन गर्थेँ। तर परमप्रभुले आज मलाई वचनको प्रकाशमा लगेपछि मूल व्यक्ति बनाउन थाल्नुभयो। जुन व्यक्तिसँग तपाईँ जोडिनुहुन्छ, बाइबलले भन्छ उत्पत्ति 12:3 मा, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तैँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछन्, हरेक मानिसले आशिष पाउँछन्। अनि परमेश्वरको आज्ञा जोसँग छ त्यो मूल व्यक्ति बन्छ। आमेन। त्यसले गर्दाखेरि हाम्रो भाइ र बहिनी आज यति टाढाबाट मिने, मैले यस्तै गाडी थियो, मेरो छोरालाई अगाडि राख्थेँ, मेरो श्रीमतीलाई। मैले 1.5 घन्टा गाडीमा मण्डली जान्थेँ।
आँगनको मन्डली छोडेर 1.5 घन्टाको मण्डलीमा ऋण काटेर होटेलमा आएको फाइदा सबै मण्डलीमा यस्तो गिटी बलुवा थुपारिदिन्थे लगेर। यो त कसैले थुपारेको होइन, दिएको हो, अरूले नि मुठी खोलेको ल्याएको चाहिँ मैले नि हो, मिहिनेत चाहिँ मैले गरेको। म त आफै थुपारेर सिमन्टीमा सुत्थेँ। आज प्रभुले मलाई साँच्चै नि हिजो हाम्रो एउटा पास्टर बुबा आउनुभएको थियो, मलाई कसैको चिन्ता छैन, जो आउँछ त्यसलाई चिन्ता लाग्छ, प्रभुमा जोडिदिने काम। अनि मेरो साथीहरूको टेन्सन लाग्यो, मसँग खाने बस्ने झगडा गर्ने मान्छे कुट्ने यस्तो साथी थियो। हिजो गएँ म रामपुरमा मेरो ठाउँमा सुसमाचार सुनाउनलाई, त्यो ठाउँमा गएँ, आनन्द आयो। जसरी प्रभुले मलाई अगुवाई गर्नुहुन्छ त्यसरी गर्छु। सबै परिस्थिति छोडेर यीशुसँग जोडिन थालेँ। अघि पनि यहाँ भाइहरू आएको रहेछ, हामी प्रार्थनामा थियौँ। प्रार्थना एउटै छ, मेरो देश र मेरो जातिहरू बाँच्नुपर्छ र मेरो देश र मेरो जातिहरूमा परमेश्वरको आराधना जिउँदो बग्नुपर्छ। हालेलुया, हालेलुया। तपाईँलाई म अझै जानकारी दिन्छु, मेरो श्रीमतीले बालेन सरकारलाई दुईचोटि देखेको, ऊ मेयर हुँदैखेरि अझै पनि यहाँनिर ठुलो यहाँ रोड निक्लेको देखेको छ मेरो श्रीमतीले अझै पनि। जब त्यसै गरी बालेन मेयरमा हुँदाखेरि देख्यो, तर के देख्यो थाहा पाएन, बालेन सरकार भयो। बुझ्नुहुँदैछ? केपी ओली हारेको देखेको, केपी ओली जेलमा जानु पर्यो। जो कुरो परमेश्वरको सेवकले देख्छ, जो कुरो आत्मामा देखिन्छ, त्यही कुरोले विजय ल्याउँछ। आमेन, आमेन। अघि हामी प्रार्थना गर्दै बम्बई पुरामा मेरो साथीहरूमा फायर हान्दै थियौँ, हरेक मानिसहरूको बिचमा आत्मामा गएर फायर हान्दै थियौँ। म 3 चोटि आत्मा शरीर अलग भएँ। जब म बिमार हुन्छु र प्रभुसँग मनन गर्छु, मलाई थाहा छ यो बिमार कहाँबाट आएको। हिजो अस्ति भर्खरै यहाँ डिस्टर्ब भयो, त्यहाँ पनि थाहा भयो कि दुष्ट आत्माले, अनि मैले प्रार्थना गरेर पानी फ्यालेको यो ठाउँ उज्यालो भयो। हालेलुया। हामीलाई थाहा हुनुपर्छ, अगर हामीले यीशुलाई बोकेको छौँ र वचन छ भने हामीलाई थाहा हुनुपर्छ, नत्र भने त्यो थाहा नहुनेले लिडर काम नगरे पनि हुन्छ। मान्छेलाई अल्मल्याउनुको लागि थाहा हुनुपर्छ परमेश्वरको वचनले काम गर्छ। हामीलाई थाहा हुनुपर्छ परमेश्वरको वचनले आत्मिक आँखा खोलिदिन्छ। हामीलाई थाहा हुनुपर्छ, हामीले मुख खोलेर हामीले आराधना गर्दाखेरि परमेश्वरले कटनी गर्नुहुन्छ। आमेन, आमेन। मरियममा आएर येशू ख्रीष्टको जन्म भयो, मरियमको पेटमा आएर सडिएन, उद्धारकर्ताको जन्म भयो भनेको छ बाइबलले। पेटमा आएर मरियमले पचाइन, तपाईँले अन्नलाई खाएर टोयलेटमा फाले जस्तो। मरियमले मानव जातिको लागि उद्धारकर्तालाई जन्म दिइन्। त्यसै गरी तपाईँ र मेरो लागि स्वर्गबाट वचन आएको छ। तपाईँले र मैले मुख खोलेर आराधना गर्दाखेरि मुर्दाहरू उठ्नुपर्छ, अन्धोले आँखा देख्नुपर्छ, लगडहरू चल्छ। हालेलुया। मानिसको जीवन परिवर्तनमा ल्याउनुहुन्छ। जब हामी मुख खोल्छौँ परमेश्वरको वचनले काट्न थाल्छ। हालेलुया। त्यही भएर बाइबलको वचनले भन्छ, वचन चाहिँ तेरो लागि देहधारी भएर जोडिएको छ। तँसँग वचन रहेपछि तैँले नदेखेको कुराहरू, गुप्तको रहस्य कुराहरू खोलेर देखाएर काट्न थाल्छ। बाइबलले भन्छ, जब तपाईँसँग धार्मिकता आएको छ, तपाईँले त्यो धार्मिकतालाई अपनाउन जान्नुभयो भने परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। प्रभु तँलाई चाहिएन भन्दाखेरि लान छोरो अझै मुख मिठा भनेर दिनुहुन्छ। हालेलुया। त्यही भएर मेरो घरमा, मेरो ठाउँमा राजा खुवाई खाना हुन्छ, आराधना त्यस्तै हुन्छ। एकदम आनन्दले परमेश्वरले आशिष दिनुभएको छ। ओइ शैतान आइज न खोसेर लैजा भन्यो भने अब थप्न थालेको छ। तर तपाईँलाई हामीलाई बिचोक हुन्छ, कष्ट हुन्छ। शैतान शैतान शैतान। आजको मण्डली पास्टर अगुवा लिडरहरूले शैतानको कुरो गर्छ धेरै। 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 30 वर्ष भयो शैतानको पछाडि पर्छ। म त भन्छु ओइ शैतान आइज त मेरो धन लैजा भन्यो भने पैसा दिएर जान्छ। किन भन्दाखेरि यीशु भित्र भएको मण्डलीलाई शैतानले हेर्नै सक्दैन। त्यो त गोठालो पो त, त्यो त नोकर पो त, त्यो त हाम्रो कुरो सुन्नुपर्छ, त्यसले हामीले भनेको मान्नुपर्छ, झुक्नुपर्छ। यही कुरामा यहाँ भर्ममा हालिदिएको छ। बाइबलले के भन्छ? तिमीहरू के गर्छौ अरे? के भन्छ यहाँनिर, के भनेको छ? सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। त्यही भएर आज मण्डलीलाई भर्ममा हालिदिएको छ। परमेश्वरको वचनले यहाँ मोतीको पुस्तक 4 भनेको छ, तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर, दण्डवत गर, भलाइ हुन्छ। परमेश्वरको वचनले मानिस जिउँछ। रोटी र भोजन चाहिँदैन। तँलाई के थाहा छ? पहिला वचन हो, त्यहाँ पछाडि भोजन हो। हालेलुया। आजको मण्डलीलाई उपास बसो भन्यो भने गानु दुख्न थाल्छ, बिग्रिन थाल्छ। तर प्रिय मण्डली, म तपाईँलाई भन्छु, जब तपाईँ आत्मामा जानुहुन्छ भने शरीरलाई मार्नुपर्छ। गंगाप्रसाद आचार्यले 3 वर्ष अहिलेसम्म उपास बसेको छ। 3 वर्ष त नखाइ त 15-20 दिन। त्यही भएर एक दिन नेपालमा यस्तो रिभाइभल ल्याउँछ गंगाप्रसाद आचार्यबाट परमेश्वरले। त्यतिखेर हेर्नुहोस्, मन्त्रीहरू आउँछन् यहाँ। के सोचेछ तपाईँले? सेवकाई के हो त्यो ठाउँमा पुगेर बोल्न थालेपछि च्यालेन्ज दिएर गर्छु सेवकाई। त्यसै ल्याएको छ परमेश्वरले याकुबलाई जस्तो फर्काएर माया मारेको ठाउँमा। कहिले पनि हामी परमेश्वरबाट डराउनु हुँदैन, किनकि तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ। त्यही भएर जब अभिषेक्त जनसँग मानिसहरू जुट्छ, हामीले के सोच्छौँ? क्रिस्चियनहरूले हामीलाई मात्र प्रेम गर्नुहुन्छ, हाम्रो छरछिमेकी अन्य जातिहरू सबैलाई प्रेम गर्नुहुन्छ। आमेन। उनीहरूसँग पनि येशू हुनुहुन्छ। अहिले यहाँ जति पनि क्रिस्चियन छैन यो देशमा, नेपालमा, विश्वमा सबैसँग येशू हुनुहुन्छ। यहाँका राजा महाराजाहरूसँग येशू, न त्यो बालेनसँग येशू हुनुहुन्छ, केपीसँग। तर एउटै घटना छ, उनीहरूले मन खोल्न सक्दैनन्। बाइबलले के भन्छ? बाइबलले प्रकाशको पुस्तक 3:20 गएर पढ्नुहोस् त, जसले ढोका खोल्छ त्यो भित्र येशू आएर भोजन गर्नुहुन्छ। हामीले ढोका खोलेको कारण हाम्रो येशू हामीभित्र हुनुहुन्छ। आमेन, आमेन। तपाईँहरूलाई मैले बोलाएँ, तपाईँहरूलाई मैले फोन गरेँ, यहाँनिर गेट लगाइदियो भने तपाईँ छिर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो येशू हाम्रो छेउमा हुनुहुन्छ। हामीले चिन्यौँ, उहाँलाई ग्रहण गऱ्यौँ, उहाँको आज्ञा पालन गऱ्यौँ, बत्तिसमा लियौँ, हामीले उहाँलाई अपनायौँ, के भन्छ, पहिरायौँ। त्यही भएर यत्रो बच्चाले कुर्ता सुरुवालमा के भन्छ बेहुली हुनुलाई सुहाउँदैन। हामीले केटाहरूले यो बच्चाहरूले सर्ट प्यान्ट हाफ प्यान्टमा बेहुलो हुन सुहाउँदैन। त्यसै गरी हामीले उहाँको आज्ञामा सिँगारियौँ, हामीभित्र येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। यसले गर्दाखेरि जुन प्रेम हाम्रो बिचमा, हाम्रो घरमा, हाम्रो परिवारमा, फ्यामिलीमा अहिले पनि छ, तर त्यो प्रेमलाई तोड्ने चाहिँ केवल यहाँ के भनेछ, सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। अनि हो त्यो प्रेमलाई बिगार्ने, मर्दैनौ भनेको त प्रेम हो। तिमीहरूले मर्दैनौ भने त्यो प्रेमलाई तोडेको हो। उहाँ ख्रिस्ट र परमेश्वर र मानिसको प्रेमलाई तोडेको, मर्दैनौ भन्ने शब्द लगाइदियो, उसको प्रेम बढाइदियो, परमेश्वरको प्रेमलाई के गर्यो, कम बनाउन। अनि यहाँनिर बाइबललाई तल्लो वचन के भनेछ 5मा, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही के भन्छ, त्यही दिन तिनीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिनीहरू परमेश्वर जस्तै हुनेछन्। ल हेर, हुनेछौ। ल हेर्नु, अहिले हाम्रो मण्डली, हाम्रो घरमा त्यही छैन। एउटाले राम्रो भन्यो भने अर्कोले थपिदिइहाल्छ अर्को कुरो। त्यो यो स्वभाव हो, त्यो उनीहरूको गल्ती होइन, यो पिता पुर्खाबाट पुर्खौलीबाट आएको स्वभाव हो। आ हुँदैन, मै त हो नि। घमण्डको स्वभाव, रिसको स्वभाव, डाको स्वभाव। ए यो त कति राम्री छ, 5वटा केटाकेटी अगाडि लाग्छ, केटीलाई केटा, केटालाई केटा, यो यो त्यो त्यो खाना लाउन पैसा चाहियो, खालि पैसा, अलिकति बिमारी भयो डक्टर चाहियो। आराधना सङ्गति छैन, डक्टर छ, डक्टरले केही पनि गरेको छैन, ग्यारेन्टी दिन्छु मैले। के गरेको छ डक्टरले? अलिअलि रोकथाम त गर्छ नि, म पनि दबाई खान्छु नि, तर जो आत्मिक बिमारलाई चाहिँ डक्टरले सक्दैन, शरीरको बिमारलाई सक्छ। यहाँनिर अहिले हरेक मण्डलीमा पास्टरहरूले दबाई परमेश्वरले बनाएको हिजकियाद्वारा एउटा बोक्रा सखुवा के भन्छ, एउटा रुखको बोक्राले लेप लगाएर त्यो पिलो निको हुन्छ भनिदिएको कारणले हरेक मण्डली चाहिँ डक्टरको पास पठाइरहेछ लिडरले। हुँदैन त्यो लाउरे माया चाउरे पिरती, कुनै कुनै पो हुन्छ त। आत्माको बिमार अलग हुन्छ, शरीरको बिमार अलग हुन्छ, प्राणको बिमार अलग हुन्छ। हामीसँग आत्मा प्राण शरीर छ, बिमार पनि त्यतिवटै छ। मैले अघि भने तपाईँको जब आत्मिक आँखा खुल्छ, मनको आँखा हुन्छ, प्राणको आँखा हुन्छ, जब आत्मिक आँखा खुल्छ तपाईँले जीवनमा यीशु मात्र देख्नुहुन्छ। तपाईँको दबाई नि औषधि प्रार्थना चाहिँ गर्छ, ए डक्टरको डक्टर, राजाको राजा, तपाईँ नि औषधि मालिक, सबै सक्छ, अमेन भन्छ, एउटा भुत्रो भाङ झर्दैन, केही पनि हुँदैन। प्रभुमा भए पो हुन्छ।
प्रभुमा भए सबै हुन्छ, बोल्ने बित्तिकै हुन्छ, जुट्ने बित्तिकै हुन्छ, ओइ भन्ने बित्तिकै हुन्छ। किन हुँदैन? प्रभु जिउँदो हुनुहुन्छ। प्रभुलाई भित्र राखेको छैन। अनि डक्टर कि डक्टर, अनि लास्टमा म झन् बिमारी भएँ, लु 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 लैजाऊ लैजाऊ, एम्बुलेन्स बोलाऊ डक्टरको पास। त्यही भएर बाइबलको वचनलाई जसले जान्दछ त्यसले यीशुलाई बोकेर हिँड्छ। आमेन, आमेन, आमेन। बाइबलको वचनलाई जसले जान्दछ येशूलाई बोकेर हिँड्छ। हेर्नुहोस् त, सर्पले के गर्यो? केही पनि हुँदैन, मर्दैन, के को हुन्छ? तिमीहरू त परमेश्वर जस्तै पो हुन्छ त हौ। कस्तो कुरा गरेको, ए केही पनि हुँदैन, अब तैँले केही पनि हुँदैन, विषय छ त, राम्रै छ त, आराधना गरिरहेको छ, अर्कोतिर बिहे गर न, बुढो छ अर्कोतिर बिहे गर भन्नु नि। अनि यहाँ शैतानले त्यही भनेन, केही पनि हुँदैन, आँखा खुल्छ भन। आफ्नो छोराछोरी छ पहिला जान सिकाउँछ, आँखा खुलाइँदैन, केही पनि हुँदैन अरे। त्यही श्राप र व्यभिचारको अन्त गर्न येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको। त्यही शराबको जति बिहे गरो मोजमजा हुने, जति छोराछोरी जन्माए मजा लाग्ने, जतिवटा बुढी ल्याए राम्रो देखिनेको लागि, त्यो शराबको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिएर तपाईँ र मलाई जीवन हालेको हो। रासे खे रे बे ओ हालेलुया। आज त्यही शराब, आज त्यही समस्या, त्यही दुःख, त्यही कालो आत्मा, त्यही लुसिफरका, त्यही दियाबलसका स्पिडहरूलाई तोड्नलाई कलवरी क्रुसमा येशू टाँगिनु भयो। अब शैतानको अन्त चाहिँ प्रकाशको पुस्तकमा जब पुग्छ, यो संसारको अन्त हुन्छ, त्यतिखेर चाहिँ लुसिफरको र दियाबलसको पनि अन्त हुन्छ। तर त्यसको स्पिड 666 को त्यो भागलाई, त्यो पर्खाललाई, त्यो योजनालाई, ती जोखानालाई टुक्रा टुक्रा पार्न चाहिँ येशू क्रुसमा काटिनु भएको, टाँगिनु भएको। अनि येशूको प्रेमलाई तपाईँले जान्नुभयो भने तपाईँलाई